Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा इक्वेसन र सिम्बलको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको टपिक कसरी हामीले एमएस वर्डको डकुमेन्टमा म्याथमेटिकल इक्वेसनलाई टाइप गर्ने र सिम्बल्सहरूलाई इन्सर्ट गर्ने। Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामीले कम्प्युटरमा एमएस वर्ड ओपन गर्नुपर्ने हुन्छ। एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस are थिच्नुहोस् र सिम्पली विन वर्ड लेखेर इन्टर गर्नुहोस् र हाम्रो एमएस वर्ड ओपन भइसक्यो। एमएस वर्ड ओपन भइसकेपछि हजुरले सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस्। हाम्रो के हुन्छ त, एउटा नयाँ डकुमेन्ट क्रिएट हुन्छ अनि यो हाम्रो नयाँ डकुमेन्ट क्रिएट भइसक्यो। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो इन्सर्ट ट्याबमा रहेको टेक्स्ट क्याटेगोरीको बारेमा डिस्कस गरेका थियौँ र आजको यस भिडियोमा हामी यो सिम्बल्समा रहेको इक्वेसन र सिम्बल्सको बारेमा डिस्कस गर्छौँ। सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस्, इक्वेसनको युज हामीले किन गर्छौँ। यदि हजुरले म्याथ टाइप गर्नु छ र म्याथको कुनै अपरेटरहरू अथवा म्याथको फर्मुलाहरूलाई टाइप गर्नु छ भने हामीले इक्वेसनको थ्रु म्याथको फर्मुलाहरूलाई टाइप गर्न सक्छौँ। ओके, अब सबभन्दा फर्स्टमा डिस्कस गरौँ कसरी हामीले इक्वेसनको थ्रु म्याथका फर्मुलाहरू टाइप गर्ने। सबभन्दा फर्स्टमा हजुरले यो इक्वेसनसँगै रहेको यो ड्रप डाउनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, अदरवाइज हजुरले यो डाइरेक्टली इक्वेसनमा क्लिक गर्दा पनि भयो। हाम्रो चाहिँ एउटा के हुन्छ त, नयाँ इक्वेसनको लागि एउटा बक्स आउँछ हैन। ओके, अब यो बक्सलाई हटाउनु छ भने सिलेक्सन गर्नुहोस् र हटाइदिनुहोस् हैन। ओके, फेरि हामी यहाँ इन्सर्टमा जान्छौँ र फेरि यो इन्सर्टको ड्रप डाउनमा जान्छौँ हैन। इक्वेसनमा क्लिक गरिसकेपछि के हुन्छ त, डाइरेक्टली हाम्रो एउटा नयाँ इक्वेसन आउँछ। ओके, यदि हजुरले यसको ड्रप डाउनमा क्लिक गर्नुहुन्छ भने अब यहाँतिर बिल्ट इन फङ्सन्सहरू आउँछ हैन, जुन चाहिँ हाम्रो यो पहिलेदेखि बनी बनाइ के छ त हाम्रो फर्मुलाहरू छ, जस्तो area of circle, binomial theorem, expansion of sum, ठिक छ। यो बनी बनाई इक्वेसन छ हैन, यसलाई हजुरले चुज गरेर लिँदा पनि हुन्छ हैन। ओके, अदरवाइज यसको तल चाहिँ हाम्रो के छ त, इन्सर्ट न्यू इक्वेसन। ओके, हामीले नयाँ इक्वेसन बनाउनु छ भने इन्सर्ट न्यू इक्वेसनमा क्लिक गर्दा हुन्छ। ओके, इन्सर्ट न्यू इक्वेसनमा क्लिक गरेर हाम्रो यो यस्तो एउटा बक्स आउँछ र सँगसँगै हजुरले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो रिबनमा चाहिँ एउटा एक्स्ट्रा चाहिँ हाम्रो डिजाइन भनेर थपियो। ओके, अनि यो डिजाइन चाहिँ हाम्रो इक्वेसन टुल अन्तर्गतको डिजाइन हो। ओके, अनि यसमा चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सिम्बल्सहरू छ र डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चरहरू छ। ओके, जसको थ्रु चाहिँ हामीले के गर्न सक्छौँ, म्याथमेटिकल इक्वेसनलाई टाइप गर्न सक्छौँ। जस्तो सिम्बल्समा यहाँ हेर्न सक्नुहुनेछ प्लस माइनस छ, इन्फिनिटी छ, इक्वल छ अनि not equal छ हैन। ओके, अब हजुरलाई कुन चाहिँ चाहिएको छ त्यो चाहिँ हजुरले सिम्पली चुज गर्दा भयो। ओके, अनि यहाँ क्लिक गर्दा चुज गर्दा चाहिँ हाम्रो के भयो त, यो यही ठाउँमा यही बक्समा हाम्रो के छ, सिम्बल आइपुग्यो। ओके, अब हजुरलाई यहाँ कुन चाहिँ स्ट्रक्चर चाहिएको छ हैन, जस्तो फ्र्याक्सन चाहिएको छ, स्क्रिप्ट चाहिएको छ, रेडिकल चाहिएको छ कि इन्टिग्रल अथवा यो लार्ज अपरेटर हैन, कुन चाहिँ स्ट्रक्चर हजुरलाई चाहिएको छ जस्ट त्यसमा चुज गर्नुहोस्। जस्तो मैले यो फ्र्याक्सनमा चुज गरेँ। ओके, अब मलाई यो वाला सिम्बल चाहिएको छ हैन, मैले चाहिँ यहाँ के गरेँ त, क्लिक गरेँ यो स्ट्रक्चरलाई र यो आइपुग्यो। सो गाइज, एउटा कुरा चाहिँ ध्यान दिनुहोस्, यसमा चाहिँ दुईटा डटेड बक्स बनाएको छ हैन, डटेड स्क्वायर बक्स बनाएको छ हैन। अब यो डटेड चाहिँ किन छ, किनकि यसमा चाहिँ हामीले इन्सर्ट गर्न सक्छौँ अथवा कुनै भ्याल्युहरू लेख्न सक्छौँ। जस्तो मैले यहाँ क्लिक गरेँ, मैले चाहिँ यहाँ 5 लेखेँ। ओके, अनि यहाँ तल क्लिक गरेँ, मैले चाहिँ यहाँ कति लेख्छु, 2 लेख्छु हैन। यसरी चाहिँ मैले यो डटेड बक्समा के हुन्छ, कुनै भ्याल्यु इनपुट गर्न सकेँ। ओके, अदरवाइज मैले यसलाई क्लिक गर्छु यो 5लाई र ब्याक स्पेसले यसलाई मेटिदिन्छु हैन। यसको ठाउँमा मैले डाइरेक्टली भ्याल्यु पनि इन्सर्ट गर्न सकेको थिएँ। अदरवाइज यही ठाउँमा हामीले कुनै अरू स्ट्रक्चरलाई इन्सर्ट गर्दा पनि हुन्छ। जस्तो मैले यहाँ क्लिक गरेको छु, क्लिक गरिसकेपछि जस्तो म रेडिकलमा गएँ, रेडिकलमा गइसकेपछि मैले यो वाला सिम्बल्सलाई क्लिक गरेँ र यो के भयो त हाम्रो आइपुग्यो। र यसको भित्र पनि एउटा बक्स छ, यसमा पनि हामीले कुनै भ्याल्यु लेख्दा हुन्छ हैन। जस्तो मैले यहाँ चाहिँ एउटा एक्स लेखिदिएँ हैन, ठिक छ।
ओके, त्यसै गरी अब यसमा चाहिँ अब यसलाई मेटेर चाहिँ म फेरि 5 लेख्छु हैन। ओके, त्यसै गरी हामीलाई अरू कुनै अपरेटर चाहिएको छ भने हामीले यहाँबाट लिँदा हुन्छ हैन। जस्ट हामीले चुज गर्ने त्यो अपरेटर जुन चाहिँ अपरेटर चाहियो, अब चुज गरिसकेपछि यसलाई क्लिक गर्नुहोस् र यहाँ के हुन्छ त हाम्रो यो इन्सर्ट हुन्छ। र यो जुन हाम्रो यो डटेड बक्स दिएको छ यसमा चाहिँ हामीले के गर्न सक्छौँ त कुनै भ्याल्युहरू इनपुट गर्न सक्छौँ अथवा कुनै स्ट्रक्चरलाई पनि के गर्न सक्छौँ त हामीले इनपुट गर्न सक्छौँ। सो गाइज, यसरी चाहिँ हामीले यो सिम्बल्सहरूको थ्रु र यो स्ट्रक्चरहरूको थ्रु चाहिँ के गर्न सक्छौँ, म्याथमेटिकल इक्वेसनलाई टाइप गर्न सक्छौँ। ओके, अब मैले चाहिँ यसलाई सिलेक्सन गरेँ र यसलाई के गरिदिन्छु त मेटिदिन्छु हैन। ओके, अब डिस्कस गरौँ इन्सर्टमा सिम्बलको बारेमा। ओके, अब सिम्बलको लागि हामी सबभन्दा फर्स्टमा इन्सर्टमा जानुपर्ने हुन्छ र इन्सर्टमा गइसकेपछि यो सिम्बल्स क्याटेगोरीमा हजुरले यहाँ हेर्न सक्नुहुनेछ यो के छ त हाम्रो सिम्बल छ। ओके, अब हजुरले यो सिम्बलमा क्लिक गर्नुहोस्। ओके, यहाँ क्लिक गरिसकेपछि हामीलाई यहाँ केही सिम्बल देखाउँछ हैन। एउटा कुरा बुझ्नुहोस्, यो चाहिँ यिनी सिम्बल्सहरू चाहिँ रिसेन्टली युज गरेका सिम्बल हुन्, त्यही भएर यो चाहिँ हाम्रो यति मात्र देखाउँछ हैन। ओके, अब यसमा चाहिँ हजुरलाई कुनै सिम्बल चाहिएको छ भने हजुरले सिम्पली क्लिक गरेर चुज गर्दा हुन्छ। जस्तो फर इक्जाम्पल मलाई यो इमोजी चाहिएको छ, मैले यो इमोजीमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुनेछ मेरो यो इमोजी आइपुग्यो हैन। ओके, अब अलिकति यसलाई मैले सिलेक्सन गर्छु हैन। सिलेक्सन गरेर होममा गएर म यसको साइज बढाइदिन्छु है। ओके, एउटा कुरा बुझ्नुहोस्, यो सिम्बल पनि हाम्रो फन्ट नै हो, त्यसैले चाहिँ हामीले यो सिम्बलहरूमा सिलेक्सन गरेर यसको साइजहरू पनि बढाउन मिल्छ। यही सिम्बललाई हामीले बोल्ड, इटालिक, अन्डरलाइन पनि गर्न मिल्छ हैन। ओके, यसलाई यो पनि यसको बिहेभियर पनि हाम्रो के हुन्छ, फन्ट जस्तै हुन्छ हैन, किनकि यो फन्ट नै हो हैन। ओके, अब यसको कलर पनि हामीले चुज गर्न मिल्यो यहाँबाट हैन। जसरी हामीले फन्ट कलर चेन्ज गर्छौँ त्यसै गरी हामीले सिम्बलको कलर पनि चेन्ज गर्न मिल्यो। ओके, अब यो त हामीले रिसेन्टली युज सिम्बल युज गरेको थियौँ। अब हामीले अरू सिम्बल कसरी इन्सर्ट गर्ने त्यो हेरौँ। त्यसको लागि हजुरले सबभन्दा फर्स्टमा यो इन्सर्टमा जानुपर्ने हुन्छ र इन्सर्टमा गइसकेपछि हाम्रो यो सिम्बलको जुन अप्सन छ यसको यो ड्रप डाउनमा क्लिक गर्नुहोस् हैन। ओके, ड्रप डाउनमा क्लिक गर्ने बित्तिकै यहाँ जे सिम्बल देखायो त्यो चाहिँ हाम्रो के हो त रिसेन्टली युज गरेको सिम्बल हो। ओके, अब लास्ट टाइम मैले यो इमोजी युज गरेको थिएँ, त्यही भएर यो के छ त हाम्रो इमोजी देखाएको छ हैन। ओके, अब हजुरले कुनै अरू सिम्बल इन्सर्ट गर्नु छ भने हाम्रो यो मोर सिम्बलको अप्सन छ, हजुरले यो मोर सिम्बलको अप्सनमा क्लिक गर्नुहोस् हैन। ओके, अब यो मोर सिम्बलको अप्सनमा क्लिक गरिसकेपछि हजुरले अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ यसमा यो फन्ट हैन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ यो फन्ट चाहिँ हाम्रो के छ त यो विङडिङ्स छ हैन। ओके, अब यो विङडिङ्स फन्टमा चाहिँ हाम्रो यो चाहिँ सिम्बलहरू आउँछ, जस्तो यो पेन्सिलको भयो, सिजर्सको भयो हैन, ओके, यो स्पेक्टिकल्सको भयो, अनि यो बेलको भयो, यो बुकको भयो हैन, टेलिफोनको भयो हैन। ओके, यस्तो यस्तो सिम्बलहरू यसमा आउँछन् हैन। ओके, यदि हजुरको यहाँ फन्ट यो विङडिङ्स छैन, कुनै अरू भएको छ भने त्यो केसमा चाहिँ हाम्रो यो सिम्बल्स नआउन पनि सक्छ हैन। ओके, म यसको यो ड्रप डाउनमा क्लिक गर्छु र यहाँतिर के के फन्ट्सहरू हामी हेरौँ हैन। जस्तो यो वेबडिङ हैन, ओके, विङडिङ्सको माथि ठ्याक्कै के छ त हाम्रो वेबडिङ्स हैन। अब यो फन्टमा गयो भने मेरो के हुन्छ त यसमा पनि हाम्रो के के सिम्बल्सहरू आउँछ हैन। यसमा चाहिँ अब बढी स्पाइडरबाट रिलेटेड छ हैन। ओके, अब यसमा मैले फेरि ड्रप डाउनमा क्लिक गरेँ, विङडिङ्स जस्तै हाम्रो विङडिङ्स 2 पनि राम्रै काम गर्छ हैन। यसमा पनि हाम्रो राम्रै सिम्बल्स हुन्छ विङडिङ्स 2 मा पनि हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ। त्यही यहीँ क्लिक गरेर हामीले के छ विङडिङ्स 3 हेर्न सक्छौँ हैन। विङडिङ्स 3 मा चाहिँ अलि बढी एरोहरू छ हैन हाम्रो हैन। ओके, म क्लिक गर्छु विङडिङ्स 2 अथवा विङडिङ्स अथवा विङडिङ्स 2 अथवा वेबडिङ्स हैन। अब कुनै पनि सिम्बल चाहिएको छ भने हजुरले यो तिनवटा फन्टमा एक्सप्लोर गर्दा हुन्छ। कुन कुनमा, वेबडिङ्स, विङडिङ्स अनि विङडिङ्स 2 हैन। ओके, अब हजुरले कुनै अरू फन्ट लिनु भएको छ भने हैन, जस्तो मैले यो फन्ट लिएँ र यसमा हेर्नुहोस् त, यसमा चाहिँ के छ हाम्रो अल्फाबेट मात्र आइरहेको छ हैन। तर हामीलाई चाहिँ के छ सिम्बल चाहिएको छ, त्यही भएर मैले क्लिक गरेर यसमा के गरेँ त विङडिङ्स अथवा विङडिङ्स 2 अथवा वेबडिङ्स हैन, मैले कुनै पनि एउटा लेख्छु। मैले चाहिँ यसलाई यो विङडिङ्स लेखेँ र यहाँ हेर्न सक्नुहुनेछ यो सिम्बलहरू यता आइसके हैन। ओके, अब हजुरलाई कुन चाहिँ सिम्बल चाहिन्छ त्यो सिम्पली चुज गर्नुहोस्। जस्तो मलाई यो टेलिफोन चाहियो र सिम्पली यसलाई के गरिदिनुहोस्, इन्सर्ट गरिदिनुहोस् र हाम्रो यहाँ टेलिफोन आइपुग्यो। ओके, त्यसै गरी यो जुन हाम्रो यो स्क्रलको बटन छ हैन, यहाँबाट हजुरले क्लिक गरेर अलि तल तल गएर कुनै अरू सिम्बल्सहरूलाई पनि लिँदा हुन्छ हैन। ओके, म अलि माथि गएँ हैन। माथि गइसकेपछि मलाई चाहिँ यो ओम लिन मन लाग्यो हैन। मैले यो ओमलाई क्लिक गरेँ र के गरिदिन्छु, इन्सर्ट हैन। यहाँ मेरो ओम आयो। यहाँ हेर्न सक्नुहुनेछ मैले यसलाई टाइटल बारबाट हटाएँ अलिकति हैन। यहाँ हाम्रो के छ त ओम आइसक्यो हैन। जस्तो मलाई एरोप्लेन लिनु छ, मैले क्लिक गरेँ र यसलाई के गरिदिन्छु, इन्सर्ट। हाम्रो के छ त यो एरोप्लेन आइपुग्यो हैन। ओके, अब यसलाई चाहिँ म के गरिदिन्छु, सिम्पली क्लोज गरिदिन्छु हैन। र यो के छ त हाम्रो सिम्बल्सहरू आइपुग्यो हैन। ओके, कसरी गर्ने, हामीले इन्सर्टमा जाने, सिम्बल्समा जाने, सिम्बल्समा गइसकेपछि हामीले के गर्ने, मोर सिम्बल्स हैन। र यहाँ फन्टको ध्यान दिने, फन्ट चाहिँ मैले कुन कुन बनाएको थिएँ, विङडिङ्स, विङडिङ्स 2 र वेबडिङ्स हैन। यसमा चाहिँ हाम्रो के हुन्छ, राम्रो राम्रो सिम्बल्सहरू आउँछ हैन। ओके, अब कुनै पनि सिम्बल्स इन्सर्ट गर्नु छ भने जस्ट चुज गर्ने त्यसलाई। जस्तो मलाई यो बेललाई इन्सर्ट गर्नु छ र के गरिदिने, इन्सर्ट, यसलाई म के गरिदिन्छु, क्लोज। र यहाँ हेर्न सक्नुहुनेछ हाम्रो बेल आइसक्यो हैन। ओके, अब एउटा कुरा ध्यान दिनुहोस्, मैले हजुरलाई भनेको थिएँ यो सिम्बल्स पनि हाम्रो के हुन्छ, फन्ट नै हुन्छ। त्यही भएर यिनीहरूले पनि के गर्छन् त, हामीले चाहिँ यसलाई चाहिँ फन्ट जस्तै नै यसको कलरहरू चेन्ज गर्न पाइयो। ओके, जस्तो मैले यसलाई चाहिँ अलि डार्क ब्लू गरेँ। ओके, यसमा हामीले हाइलाइट्सहरू एप्लाई गर्न मिल्यो। अदरवाइज यसमा टेक्स्ट इफेक्ट पनि हामीले के छ त यसमा एप्लाई गर्न मिल्यो हैन। ठिक छ, यो चाहिँ के हो त हाम्रो फन्ट नै हो। ओके, यसको बिहेभियर चाहिँ कस्तो हुन्छ, हाम्रो फन्ट जस्तै नै हुन्छ, यानि फन्ट नै हुन्छ हैन। ओके, यो फन्ट नै हुन्छ, त्यही भएर यो बिहेभ पनि कस्तो गर्छ त हाम्रो फन्ट जस्तै गर्छ हैन। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गर्यौँ माइक्रोसफ्ट अफिस वर्डमा इक्वेसन र सिम्बलको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.